झाँक्री कामको प्रयोजनको निम्ति भनेर उहाँले काम गर्नुभएको छैन। उहाँले पूजा सामग्रीमा दर्ता गर्नुभयो, तर काम चाहिँ अलि अर्कै किसिमको गर्नुभयो भनेर भन्नुभएको छ। म भन्छु, मिडिया हो कि राज्य हो? अदालत भन्दा ठुलो मिडिया हुन्छ कि हुँदैन? मिडियामा ट्रायल एन्ड एरर हुन्छ कि हुँदैन? प्रमाण छ, तथ्य छ। जी न्युजले जस्तो, स्टारले जस्तो कहीँ छापा हान्न जानु अगाडि प्रहरी लिएर अदालतमा गएर पक्राउ पुर्जी जारी गरेर तपाईँहरू आउन सक्नुहुन्थ्यो, तर तपाईँहरू आउनु भएन। तपाईँहरू प्रमाण छ भने आइदिनुहोस्, होइन भने आरोपको निम्ति आरोप लगाउन त जे पनि सकियो, या जे पनि भन्न सकिन्छ। एउटा कुरा मैले तपाईँलाई भनिहालौँ, नेपालमा यस्ता मान्छे पनि छन् जसले बाराक ओबामा अमेरिकी राष्ट्रपतिसँग कफी खाएको गफ दिन्छ, त्यही कुरा भाइरल हुन्छ। त्यसकारण मैले भन्न खोजेको, यहाँ कतिजना काम्नुहुन्छ, फुमन्दरकी बाछा पुच्छर नभएको माछा स्टाइलले उपचार गरेको हो त? तपाईँहरू भन्नुहोस्, हो त? अब यहाँ कति झाँक्रीहरू हुनुहुन्छ, तपाईँलाई म भन्छु, यो झाँक्रीले काम्ने, खली खाने, आत्मा बोलाउने आदि इत्यादि भन्ने कुरा हुन्छ। I just believe in dialectic materialism as well Marxism. That's why I am the materialistic. त्यसकारण म भौतिकवादी मान्छे, मैले यी कुरामा विश्वास गरौँ या नगरौँ, तर यत्रो मान्छेले विश्वास गरिरहेका छन्, किन? वाइ? अजङ्गको प्रश्न तेर्सिएको छ। र म के भन्न चाहन्छु भने, कमानबाट तीर छुटिसक्यो, सवाल निकै अगाडि गइसक्यो, यसको जवाब अब दिनुपर्ने छ। तपाईँहरूले पनि आरोप लगाइसकेपछि पुष्टि गर्नुपर्ने जरुरी छ र प्रकाशजीले पनि सायद दुधको दुध पानीको पानी छुट्याउनको निम्ति पहल गर्नुहुनेछ, सहजीकरण गरिदिनुहुनेछ, राजहंसको जस्तो भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने मैले आशा भरोसा विश्वास लिएको छु। र यस्तो लाग्दैछ यो विषयमा पार्लियामेन्टमा पनि प्रश्न उठ्दैछ। उहाँले अहिले सांसदको नाम लिनुभयो, म यहाँ नाम लिन चाहन्न। चार पाँचजना मेरा पुराना सांसद साथीहरू जो एक दुईजना मन्त्री पनि हुनुभएको छ, सम्भवतः यो विषयमा संसदमा पनि आवाज उठ्दैछ, एक दुई दिनभित्र हेर्नुहोला। पल शाहलाई बलात्कारी भनियो, सन्दीप लामिछानेलाई बलात्कारी भनियो। पल शाहलाई बलात्कारी भनेको बेला जब हामी तनहुँ गएका थियौँ, पुन्य गौतम, जयकिशन बस्नेत लगायत व्यक्तिलाई बलात्कारीको मतियार किन भन्यो? हामी अदालत गएको भए सायद उपचार पाउँथ्यौँ होला, कानुनी उपचार। तर आरोप लगाउँदैमा हुँदैन। आरोप लगाउने, पुष्टि गर्ने निकाय भनेको राज्य हो। राज्य आओस्, राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। इन्कम ट्याक्स अफिसले यसको अनुसन्धान नगरेर मिडियाले किन गर्यो? मेरो प्रश्न यहाँ छ, जब उहाँले कर बुझाउनु भएको छैन भने, इन्कम ट्याक्स बुझाउनु भएको छैन भने त्यो छानबिन गर्ने अधिकार सम्पत्ति शुद्धिकरणलाई होला, इन्कम ट्याक्सलाई होला, अख्तियारलाई होला अथवा केलाई होला। अब मिडिया नै राज्य भइसकेपछि त दायाँ बायाँ कुरै भएन। जसलाई पनि अपराधी बनाउन सकियो, जसलाई पनि हिरो बनाउन सकियो, जसलाई पनि महान बनाउन सकियो, जसलाई पनि नीच बनाउन सकियो। प्रकाशजीले मैले देखिरहेको छु, एउटा कुरो चाहिँ मैले खुलेआम भन्नुपर्छ, गरिब दुखी रोगी अपाङ्ग असहायहरूलाई धेरै ठाउँमा मद्दत गर्नुभएको छ है। मैले यो तारिफ गर्दा यदि
बोल्न बोल्न, माइक फिट छ।
माइकको काम सुत्यो।
के
काम।
कहाँ हुन्छ माइकको काम?
हजुर भाइ, मेरो भाइ गर्मी पो भयो ठुलो दिदीलाई। ब्याट्री सिद्धियो होला।
तपाईँ यहाँ बसेर ताली नबजाउनु, क्यामेरा
मेरो अन्तिम चरणमा आएको छ। उहाँले गरिब दुखी रोगी असहाय अपाङ्गको लागि गरेका सेवाहरू पनि रोकेको छैन, छिपेको छैन। विनयजङ बस्नेतजी साक्षी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। उहाँले व्यवहारिक लास व्यवस्थापनको निम्ति गर्नुभएको मद्दतलाई पनि हामीले यदि चर्चा गरेनौँ भने सात गाई मारे बराबरको पाप लाग्नेछ। जे हो त्यो भन्नुपर्छ। उहाँ दुधले धोएको स्टेनलेस स्टिल जस्तो भगवान देउता भइसक्नुभयो भनेर मैले उहाँको एडमायर गरेँ भने सायद त्यो अतिरञ्जित हुनेछ। मान्छे मान्छे हो, हुन त कतिपयले भगवान भन्नुवान्, कतिपयले ठग भन्नुवान्, के भन्नुवान् छुट्टै कुरा हो, तर मान्छे मान्छे हो र सुपर नेचुरल पावरले गर्दाखेरि रिठे झाँक्री वा पन्जाक्री वा केही हो, पन्जाक्रीले लगेर उहाँलाई रिठे झाँक्री बनायो, नास्त्रेदमस बनायो, बाबा व्यङ्ग्य बनायो भनेर मैले यसरी मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। तर एउटा कुरो, मान्छेहरू यहाँ कुडुलो लागेर आउनुको कारण समाजशास्त्रीय, मानवशास्त्रीय हरेक हिसाबले अनुसन्धान गर्नुपर्छ। यो कारण के त? किन यति धेरै मान्छे आए? सब मान्छे थाङ्नामा सुतेका हुन्, भ्रम परेको हो, मिडियाको मेनियामा शिकार भएका हुन् त? के हो त यथार्थ? होइन भने यो विषयमा राज्यले पनि खोजबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सायद यो बेवारिसे लासहरूलाई सद्गत गर्न हामीले पनि धेरै होस्टमा हैँसे गरेका थियौँ। र अन्तिममा म भन्न चाहन्छु, जसले ठुल्ठुला आरोप लगाउनु भएको छ, पानीमाथिको ओभानो बन्नु भएको छ, मैले ओपन च्यालेन्ज गरेको होइन साथी हो। मैले पनि सोसियल मिडिया टिकटक मार्फत आना सुकी मानामुठी जे जति आर्जन गर्न सके त्यसको केही प्रतिशत हिस्सा, केही लाख दान गरेको छु। उहाँहरूले कति गर्नुभयो? ठुला ठुला महलमा बस्ने, सिसाको महलमा बसेर करोडको गाडी चढ्ने पत्रकार मित्रहरू, तपाईँहरू भनिदिनुहोस्, तपाईँहरूले कहाँ कहाँ दान गर्नुभयो, तपाईँहरूले कर्पोरेट मिडियाका साथीहरूले कहाँ कहाँ अनुदान गर्नुभयो, यो कुरा बताइदिनु होला। र अन्त्यमा अब यसको पुरा जिम्मेवारी झाँक्री सङ्घले लिएको छ, लिनुपर्छ। र तपाईँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्दै सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयको मान्यता राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। र गरेर काम्ने कुरो मेरो होइन, यहाँ झाँक्रीज्यूहरूको आत्मा बोलाउने आदि इत्यादि, the existence of sole भन्ने बिबिसीको तपाईँले हेर्नुभएको छ नि डकुमेन्ट्री, आत्माको अस्तित्वको विषयमा साइन्स पनि अहिले हाल कायल भएको छ। त्यस कारणले गर्दाखेरि बाँकी कुरा उहाँहरूले राख्नुहुनेछ। हस्त नमस्ते, अभिवादन।
Thank you so much तातो तातो बक्सको आदरणीय देशभक्त पुन्य गौतमज्यू। उहाँ र मेरो चिनजान चाहिँ पाँचौँ दसौँ वर्ष भइसक्यो। पुन्य गौतमज्यू अहिले सत्य र तथ्यको बिचमा सत्य तथ्य न्युज बजाउनको लागि आग्रह गरेर न्युज 24लाई पनि उहाँले भनिसक्नु भएको छ।
र आदरणीय धर्मगुरु प्रकाश गुरु लगायत सम्पूर्ण पत्रकार महोदय र आदरणीय पुन्य दाजु गौतम लगायत सम्पूर्ण भक्तजनहरूप्रति म आभार व्यक्त गर्दै म नरनाथ गौतम स्वीकार्छु। नमस्कार। र यहाँ हाम्रा आदरणीय देशभक्त बेवारिसे पिता विनयधन भनिज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। र स्पष्ट कुरा म के भन्न चाहन्छु भने आदरणीय देशभक्त प्रकाश गुरुसँग म नरनाथ गौतम 2 वर्षदेखि म साथसाथैमा छु। म उहाँको रक्षा गर्नको निम्ति म सँगै बढ्दै अगाडि बढेको छु। उहाँले गरेका कामलाई मैले यहाँ परिभाषित गर्नु पर्दैन। स्पष्ट कुरा सम्पूर्ण नेपालका 77 जिल्लाका तमाम दाजुभाइ दिदीबहिनीले देख्नु भएको छ। आदरणीय देशभक्त धर्मगुरु प्रकाश गुरुले गरेका कामलाई तपाईँलाई कस्तो लाग्छ? अनि उहाँले गर्दै आएको कामलाई चाहिँ खेदो खन्ने, उहाँ सुरुमा एउटा सोझो इमान्दार गुरु हुनुहुन्थ्यो। कुनै कुनै यहाँ तपाईँको चाहिँ म भन्ने मण्डलीहरूले, म मण्डली नै भन्छु उहाँहरूलाई, सोझो भर्खर मिडिया सञ्जालमा आउनुभएको थियो, उहाँलाई चाहिँ एउटा ड्रामा देखाउने, एउटा प्रेम गरेर प्रेमको भिडियो सस्पेन्डमा के अरे तपाईँको चाहिँ उसमा पेन्डेन्टमा राखेर उहाँलाई बारम्बार त्यो भिडियो हालिदिन्छु भनेर ब्ल्याकमेल गर्ने। यहाँ बिजी टिभी एकजना पत्रकार हुनुहुन्छ, कोरिया जानुभएको छ, क्रिएटिभ नेपालका, उहाँ पनि हुनुहुन्छ। र सागर थापा हिन्दू महासङ्घको अध्यक्ष भनेर बारम्बार हामीले भन्नु पर्दैन, यो विभिन्न तपाईँको चाहिँ हेडलाइन मिडियामा पनि आएको छ, तपाईँको चाहिँ कुशल केसीज्यूको मिडियामा पनि आएको छ। उहाँले के भन्नुहुन्थ्यो, म हिन्दू महासङ्घको अध्यक्ष भन्ने, कहिले म जनप्रतिनिधि वडा अध्यक्ष भन्ने, कहिले म मान्य सांसद हो भनेर लाखौँ जनतालाई लुटेका, लाखौँ जनतालाई चाहिँ पैसा असुल गरेका, चाबेलदेखि सुनसरी के अरे सुन्दरी जलसम्मका पीडितहरूले बोलेका छन्। त्यो मैले बोलेको यो भिडियो त्यहाँ हेर्नु न सर्च गरेर उहाँले कति बोल्नुभएको छ, कति पीडितहरू आए न्याय माग्नुको लागि भने उहाँहरू जस्तोले आदरणीय देशभक्त धर्मगुरुलाई अगाडि बढ्नु नदिने, खुट्टा तान्ने, हात जोडेर लाग्नु भएको छ। हामी किमार त सहनेवाला छैन। लाखौँ जनताहरू गुरुको साथमा छौँ। तपाईँ गुरु, तपाईँ अगाडि बढ्नुहोस्। र हाम्रो आदरणीय झाँक्री गुरु प्रकाश गुरुलाई आक्षेप लाउनु भनेको सम्पूर्ण एनी how नेपालभरिका झाँक्री गुरुहरूलाई अपमान गरेको अवस्था हो। यो अपमान हामी सहन सक्दैनौँ।
यो अपमानलाई भक्तजनहरू चुप लाएर पाउनु सक्दैन। स्पष्ट कुरा, उहाँले गरेको काम हेर्नु पर्यो। एकचोटि म भन्न चाहन्छु, न्युज 24का